पैसै पैसा। जापानमा हालसम्म मैले चाहिँ सेभिङ गरेको पैसाहरू है, हेर्नु है कति धेरै छ है पैसाहरू। अब म यसलाई चाहिँ काउन्ट गर्छु है। यो पैसा भनेको मैले खाइमनी गर्दा चाहिँ बचेको सिक्काहरू ल्याएर जम्मा गर्दै थुपार्दै गर्थेँ। आज यसको अब क्रियाक्रम गर्ने पालो दिन चाहिँ आइसकेछ है। ल हेरौँ कति छ है, यो काउन्ट गरौँ है अब। ल यी सिक्काहरू काउन्टिङ गरेर सकिसकेको छु। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ सबभन्दा बढी चाहिँ 314वटा एकको सिक्का रहेछ के, सबभन्दा धेरै। अनि त्यसपछि 75वटा यो रहेछ 10को, त्यसपछि 60वटा 5को, अनि त्यसपछि 10वटा 50को, 9वटा 100को, अनि 2वटा 500को सिक्का रहेछ है हामीसँग। टोटल अब 3500 4000सम्म छ है। एकको सङ्ख्या धेरै छ, 314वटा छ यो, तर भ्यालु चाहिँ 314 रुपियाँ नै छ। यो 60वटा छ तर यसको भ्यालु 300 छ, र यो 75वटा छ तर यसको भ्यालु 750 छ है। अब यसको चाहिँ यो 50को जम्मा चाहिँ 10वटा छ र 500 छ, र यो चाहिँ 9वटा छ र यो चाहिँ 900 छ, र यो 2वटा छ र 500 छ। अब यहाँ चाहिँ मैले के भन्न खोजिरहेको छु भने, जस्तै समूहमा हुनुभयो भने भ्यालु तपाईँको कम भयो, तर तपाईँ जसरी चाहिँ त्यो समूहबाट छुट्टिएर आफ्नो छुट्टै पहिचान बनाउन जब अगाडि सर्नुहुन्छ नि, त्यसपछि तपाईँको भ्यालु यहाँ आउँछ कि, यो 500कोमा आउँछ कि। हेर्नुहोस्, यो 500 दुईटा बराबर तपाईँको कुनै पनि छैन के। यो 300मै सीमित भयो, यति धेरै सिक्का भएर पनि यसको भ्यालु चाहिँ कम छ। यो पनि 75वटा सिक्का भएर भ्यालु कम छ है। यहाँ तपाईँले चाहिँ जसरी जुन चाहिँ समूहमा भएको छ, जुन चाहिँ एक्लै हिँड्न चाहिँ सकेको छैन, उसलाई चाहिँ समूहको आवश्यकता छ, समूह पर्खेर बसिरहेको छ भने त्यो चाहिँ जहिले पनि पछि नै परिरहन्छ। त्यस कारणले यदि तपाईँ समूहबाट, भिडबाट तपाईँ छुट्टिएर जबसम्म छुटिनुहुन्न, जबसम्म तपाईँ एक्लै तपाईँले दौड्न सक्नुहुन्न, आफ्नो सफलतालाई, आफ्नो ड्रिमलाई, आफ्नो सपनालाई पुरा गर्नको लागि तपाईँ आफै लाग्नुहुन्न, तबसम्म तपाईँको भ्यालु बढ्दैन। त्यस कारणले यदि तपाईँ आफ्नो भ्यालु बढाउन चाहनुहुन्छ भने तपाईँ यो भिडबाट चाहिँ उछिटिएर हुन्छ कि, आफू अगाडि बढेर हुन्छ कि, मेहनत गरेर हुन्छ कि, के गरेर हुन्छ, सकारात्मक काम गरेर तपाईँ चाहिँ अगाडि यो भ्यालुसम्म चाहिँ बढ्न एकदम जरुरी छ है। ठिक छ नि? ल है, आज नयाँ कुरा सिक्यो है।